हेलो गाइज, हजुरहरूले कमेन्ट धेरै गरिराख्नु भएको छ। मैले त्यसको रिप्लाईहरू दिन पाएको चाहिँ छैन है। अहिले चाहिँ न्यु इयर छ, अनि त्यो कारणले गर्दा एकदम बिजी चलिरहेको छ। आउने ड्युटीबाट आयो आयो, घत्रक्क सुत्यो, अनि उठ्यो, अनि त्यो अनुसारले हिँडिहाल्यो, त्यस्तो छ है। त्यही भएर चाहिँ कमेन्टहरू अथवा भिडियो पनि बनाउन पाएको छैन। त्यसै गरी चाहिँ हजुरहरूले सोधिराख्नु भएको थियो कमेन्टहरूमा पनि, "Brother, after TRC we can change job easy or not?" भनेर भन्नुभएको छ होइन। After TRC you can change easily job. Before that you have to consult with your company that they will give you resign or not. If they are agree to give you release from your company, then you can change easily. र त्यसै गरी चाहिँ दाइ, सर्बियामा कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ भनिदिनु न है भन्नुभएको छ। र कन्स्ट्रक्सन लाइनमा चाहिँ सर्बियामा राम्रै छ। कन्स्ट्रक्सनमा आउनेहरूले मजाले पैसा चाहिँ कमाइरहेको छ, 700-800 युरोसम्म कमाइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आउँदाखेरि राम्रै हुन्छ भन्छु है। र कन्स्ट्रक्सन लाइनमा पनि तपाईँले केही जानेको काममा आउनु होला। त्यत्तिकै चाहिँ कन्स्ट्रक्सन लाइनमा आएर त्यत्तिकै उठाउने बोक्ने यिनीहरू मात्रै गरेर पनि हुँदैन। तपाईँले जानेको काममा आउनुभयो भने चाहिँ अभियसली पैसा चाहिँ राम्रो छ है त।